यो अर्को ट्युटोरियल भनेको चाहिँ हामीले चाहिँ एलटेकको पावर सिस्टममा चाहिँ कुन कुन कुरामा ध्यान दिने भनेर छ। यसमा चाहिँ हामीले ल एउटा एलटेकमा जान्छौँ, यसमा चाहिँ लगइन गर्छौँ, उसमा चाहिँ आफ्नो युजर नेम पासवर्ड राखेर चाहिँ साइन गर्छौँ। अनि यसरी एउटा ड्यासबोर्ड आउँछ जसमा चाहिँ यसले चाहिँ एउटा चाहिँ इभेन्टहरूको स्ट्याटसको दिन्छ होइन, इन्फर्मेसन। अनि यता चाहिँ ब्याट्री भोल्टेज दिन्छ, ब्याट्री करेन्ट कति छ, ब्याट्रीको टेम्परेचर कति छ, अनि हाम्रो टोटल क्यापासिटी कति छ, लोड करेन्ट कति छ भनेर देखाउँछ है। अब चाहिँ यसमा चाहिँ हामीले सेटिङ गर्नुपर्दा चाहिँ फर्स्टमा चाहिँ हामी कहाँदेखि जान्छौँ, पावर सिस्टम। पावर सिस्टममा चाहिँ यहाँ चाहिँ कम्पनीको नाम लेख्नु पऱ्यो, यसरी नै साइट लेख्नु पऱ्यो, ELP1 मतलब एलटेक प्राइमरी 1 12 किलोवाट, OLT नाम BDBS 0, smart pack serial number छ भने लेख्दा हुन्छ, इन्स्टल डेट, सर्भिस डेट कहिलेदेखि सर्भिस हो, रेस्पोन्सिबल पर्सन को टेक्निसियन उसले जसले यो साइट ह्यान्डल गर्छ, अनि नम्बर, ल्याटिट्युड लङ्गिट्युड छ भने लेख्नु, तपाईँहरूसँग पावर डिमा छ त्यो लेख्न सक्नुहुन्छ। यो चाहिँ इन्फर्मेसनको लागि है। अनि सबै सेट गरिसकेपछि यहाँ चाहिँ यसरी सेभ क्लिक नगरिकन गयो भने त्यो सेभ हुँदैन, सेभ क्लिक गर्नु। अनि त्यसपछि चाहिँ सिस्टम ग्लोबल, यसमा चाहिँ यहाँ जे छ त्यही गर्नु होइन। हो, यो चाहिँ सिस्टम पोलारिटी हाम्रो नेगेटिभ सिस्टम हो, त्यही भएर यहाँ नेगेटिभमा राख्नु, अरू चाहिँ जे छ त्यही राख्नु, यसमा चेन्जेसहरू, अनि यसमा पनि चेन्जेसहरू। अनि यहाँ तपाईँले यदि पोजिटिभ छ भने नेगेटिभ गर्नुभयो भने सेभ है, यहाँ अरू केही पनि चलाउनु पर्दैन। अर्को भनेको हाम्रो सिस्टम भोल्टेज। सिस्टम भोल्टेजमा यो चाहिँ यो टिक गर्नु पर्दैन, यो टिक छ भने टिक हटाउनु। हाम्रो यो नम्बर अफ ब्याट्री सेल यो सबै क्यालकुलेसन 2 भोल्टको सेलको लागि भएको हुनाले यहाँ 24 छ राख्ने। त्यसपछि रेक्टिफायर ओभर भोल्टेज लिमिट भनेको 59 भोल्टै आउनुपर्छ, त्यही भएर 2.4583 राख्नुहोस् होइन। अनि त्यसपछि रिफरेन्स भोल्टेज चाहिँ तपाईँको यो 53.50 नै आउनुपर्छ, त्यसको लागि चाहिँ सेलको भोल्टेज 2.2291 नै राख्नुपर्छ यसरी नै है। अर्को बुस्टको भोल्टेज 56.40 आउनुपर्छ, त्यसको लागि सेलको भोल्टेज 2.3500 नै हुनुपर्छ होइन। अनि रेक्टिफायर स्ट्यान्ड बाई यो 1.85 मै राखिदिनु। ब्याट्री डिस्कनेक्ट भोल्टेज मतलब BLBD disconnect voltage 43.20, त्यो भनेको 1.800 नै हुनुपर्छ, यहाँ 1.800 राखिदिनु। अनि त्यसै ब्याट्री रिकनेक्ट भोल्टेज हामी 50 भोल्टमा रिकनेक्ट गर्छौँ, त्यही भएर 2.0833 राख्नुहोस्। यहाँ तपाईँले यति सेट गर्नु भने थुप्रै ठाउँमा सेट गर्नु पर्दैन, अटोमेटिक सेट हुन्छ है। यो चाहिँ सेट गर्दैन, यहाँ चाहिँ सेट गर्नु पाउँदैन, पछि उतादेखि गराउनु ब्याट्री टेस्टको। अनि त्यसपछि सबै सेट गरिसकेपछि चाहिँ सेभ गर्ने। अनि त्यसपछि हामी अर्को मेन्स, यो भनेको एसीमा तपाईँको सिङ्गल फेजको सिस्टम छ भने 1 राख्नुहोस्, थ्री फेजको सिस्टम छ भने 3 राख्नुहोस्। अनि यो हाम्रो जेनेरेटर यो पावर प्लान्टबाट कन्ट्रोल नहुने भएको हुनाले यसलाई इनेबल गर्नु पर्दैन। यहाँदेखि कन्ट्रोल हुने भएको भए होइन, यो सिस्टम भएको भए हामीले इनेबल गर्नु हुन्थ्यो, तर अहिले पर्दैन। अनि यसलाई पनि इनेबल गर्नु है। अनि चाहिँ यो जस्ता यो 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 चेन्जेस गर्नु, अरू जस्ताको जस्तै यहाँ भयो जस्तै राख्नुहोस्। यो चाहिँ कि सिङ्गल फेज 1 हुन्छ कि थ्री फेज 3 हुन्छ। त्यसपछि हामीलाई जेनेरेटरमा केही इनपुट गर्नु पर्दैन, किनकि अहिले हामीले जेनेरेटरलाई यहाँदेखि कन्ट्रोल गर्नु। त्यसपछि हामी स्मार्ट पावरमा छौँ। स्मार्ट पावरमा चाहिँ तलको केही चिजलाई चलाउनु पर्दैन, यो केही पनि रिफरेन्स लिनु पर्दैन। यो इनेबल चाहिँ हुन भएन, इनेबल हुन भएन, यो यसरी नै डिसेबल हुनु है। डिसेबल गऱ्यो भने यदि इनेबल भएको छ भने त्यो हटाएर अनि यहाँ सेभ गर्नुहोस्। अनि स्मार्ट पावरमा हामीले केही पनि चलाउने अरू है। अरू यता तल तपाईँहरूको जे छ त्यसैमा अगाडि बढ्दा हुन्छ। यहाँ मिलाउनु, यहाँ जे छ त्यही अनुसार मिलाउनु पर्छ भन्ने छैन, यो चाहिँ हामीलाई नेसेसरी छैन। हामी स्मार्ट पावर युज गरिराख्यौँ। अरू यिनी डिमान्ड रेस्पोन्स यिनीहरू केही पनि जानु पर्दैन। अब मेन भनेको हामी रेक्टिफायरहरू सुन्छौँ। यो भनेको तपाईँहरूले साइटमा कतिवटा रेक्टिफायर मोडल चाहिँ अपरेसनलमा गर्नुभयो त्यही अनुसार दुईवटा छ भने दुईवटा, तिनवटा छ भने तिनवटा, चारवटा छ भने चारवटा है। अनि suppress fail when mains is gone, यदि बत्ती गएको बेलामा रेक्टिफायरको अलार्महरू आउँछ नि त, रेक्टिफायर इरर हुर्र आउँछ, त्यो त इरर होइन नि त, हामीलाई पछि इभेन्टहरू हेर्दा चाहिँ धेरै समस्या पर्छ। त्यसको लागि चाहिँ हामीले यसलाई इनेबल गर्नु। मेन्स बत्ती गएको बेलामा चाहिँ यो फेल भनेर चाहिँ रेक्टिफायर आउनु भएन, त्यही भएर यो इनेबल, यसलाई चलाउनु पर्दैन। यो not battery power मोडल्समा अहिले यो चलाउनु पर्दैन, यसलाई जस्ताको तस्तै राखिदिनु। अनि वर्किङ टाइम सर्ट टाइमै राखिदिनुहुन्छ है, लङ टाइममा जानु पर्दैन, सर्ट टाइममै राख्नुहुन्छ। ओभर भोल्टेज लिमिट अघि सेट गरेको थियौँ होइन, 59 भोल्ट, यो आफै यहाँ आइसक्छ, आएको छैन भने 59 भोल्टमै हुनुहुन्छ। यो करेन्ट लिमिट भ्यालुलाई इनेबल चाहिँ, किनकि यो लिमिट भनेको तपाईँको होल रेक्टिफायर सिस्टम छ नि गोल्ड पावरको है, त्यो सिस्टमको है। अब मतलब अब तपाईँको यो रेक्टिफायर मोडल कति 12 किलोवाटको, 12 किलोवाटको भनेपछि करेन्ट लिमिट भ्यालु चाहिँ एउटा मोडुलले तपाईँलाई कतिसम्म म्याक्सिमम एम्पियर, 50 एम्पियर, 50 हो भने 5 4 जा 20, 200 एम्पियर जति, चारवटा मोडुल राख्न मिल्छ त्यहाँ, 200 एम्पियर जति हुन्छ है। यो चाहिँ तपाईँहरूले इनेबल नगरे हुन्छ। यो सेटिङ तलको सेटिङ चाहिँ क्यालकुलेट गरेर राखेको छ। रेक्टिफायर, एउटा रेक्टिफायर मोडुलको maximum current into number of rectifier राख्ने ठाउँ जति छ त्यति है। चारवटा ठाउँ छ, तपाईँले दुईवटा मोडुल राख्नु भने चारवटै ठाउँको क्यालकुलेसन गर्नु। यो चाहिँ ओभरअलको सिस्टम 12 किलोवाट छ भने 12 किलोवाट डिभाइड बाई 53.5 गरेर राख्दा पनि हुन्छ है। 9 किलोवाट छ भने 9 किलोवाट डिभाइड बाई 53.5 गरेर राखे पनि या 56.4 गरेर राखे पनि हुन्छ, 53.5 गरेर राखे हुन्छ। तर यसलाई इनेबल अहिले गर्नु पर्दैन। इमर्जेन्सी भोल्टेज यति नै राख्नुहोस्। यो सबै सेटिङमा यदि चेन्जेस गर्नु भयो भने सेभ है, सेभ गरेर अनि त्यसपछि एडभान्समा जानु। एडभान्समा स्टार्टअप डिले इनेबल गर्नु, जेनेरेटर डिपेन्डेन्ट डिले पनि इनेबल गर्नु, मतलब एउटै छ, यो इनेबल गर्नुहोस्। स्टार्टअप डिले टाइम हामीलाई यदि बत्ती आइहाल्यो भने उसलाई 1 मिनटको समय चाहिँ दिएर चाहिँ हामीले स्मुथ स्टार्ट गर्ने है। अरू चाहिँ यो तलको रेक्टिफायर डिफल्ट भोल्टेज यो 53.50 हुनु पऱ्यो। यो चाहिँ अहिले इनेबल नगर्नु। यो चाहिँ जहाँ चाहिँ मोडुल फ्रिक्वेन्टली पड्किरहेको छ, जस्तै हाम्रो जावलाखेल, स्विचाटार अरूहरूमा चाहिँ हामीले इनेबल गरेको छौँ होइन। यो भनेको करेन्टलाई अब तपाईँको टोटल अब साइडमा 50 एम्पियर करेन्ट चाहिएछ भने 30 सेकेन्डको ऱ्याम्प अप टाइममा, 30 सेकेन्डको टाइममा 50 एम्पियर पुऱ्याउनु 10% अफसेटमा भन्ने। मतलब उसले एकैचोटि बत्ती आउन साथ 50 एम्पियर दिनु परेन कि उसले 10%, 50को 10% 5 एम्पियर, त्यसपछि 25 एम्पियर, 35 एम्पियर गरेर त्यसरी 30 सेकेन्डभित्र चाहिँ 50 पुऱ्याउँछ। त्यसले गर्दा मोडुलमा इम्प्याक्ट पर्दैन। तर यो इनेबल गरेपछि पछि हामीलाई चाहिँ इफिसियन्सीमा चाहिँ गएर चाहिँ हाइबरनेसन चाहिँ इनेबल हुँदैन। अब जहाँ चाहिन्छ त्यहाँ मात्र इनेबल गर्नु, मोडुल फ्रिक्वेन्टली गयो भने नत्र यसलाई इनेबल गर्नु पर्दैन। यो 30 र 10 नै हुनु पऱ्यो है। साइलेन्सरमा केही चलाउनु परेन, रिटर्न केही चलाउनु परेन। यो चाहिँ 53.50 नै हुनु पऱ्यो है। अनि यसलाई इनेबल नगर्नु, फेस करेन्टको लिमिटेसन हाल्नु पर्दैन, हुन पनि हाम्रो सफलले दिँदैन, पर्दैन। त्यसपछि हामी इफिसियन्सीमा हामीले चाहिँ जेनरली डिसेबल भनेर हुन्छ। यो इफिसियन्सी हामीले भनेको म्यानेजर भने चाहिँ हामीले सर्टेन मोडुलमा चाहिँ स्लिपमा हाल्छौँ। अब यसलाई इनेबल गरिसकेपछि तपाईँले टर्न अफ डिले कति मिनटमा टर्न अफ, 1 मिनटमा सफल टाइम। यो चारवटा मोडुल छ भने तिनवटा मोडुल स्लिप हुन्छ, एउटा मोडुल चलिरहेको छ सधैँभरि, त्यसैलाई त चलाउनु भएन। अब त्यो बन्द भएर अर्को चलोस्, एक एउटा एउटा दुई दुई घन्टापछि अरू अर्को अर्को ए मोडुल, त्यसपछि 2 घन्टापछि बी मोडुल चल्छ, ए पनि स्लिप हुन्छ होइन। त्यसरी त्यो चाहिँ रोटेसन वाइज मिलाएको सफल टाइम 2 आवर्सको चाहिँ। त्यसपछि यो चाहिँ चलाउनु पर्दैन। यो ब्याट्री करेन्ट क्यान्सल, यो हाइबरनेसन कतिखेर क्यान्सल गर्ने, डिस्चार्ज भयो भने त क्यान्सल हुनु पऱ्यो नि त होइन। अब त्यही भएर हाम्रो डिस्चार्ज करेन्ट चाहिँ मिनिमम 5 एम्पियर जति होला, बत्ती गएपछि त डिस्चार्ज हुन्छ साइडको भनेर, त्यही भएर -5 राखेको। तपाईँले -2 राख्न चाहनुहुन्छ भने राख्नुहोस् है, तर -5 भन्दा माथि चाहिँ त्यो 6 7 8 -7 8 9 चाहिँ हुन्छ। यो चाहिँ -5 राख्दा हुन्छ। अनि यो चाहिँ नो रिडन्डेन्सी गरेर सेभ। एडभान्सभित्र केही चलाउनु, यो चाहिँ एडभान्सभित्र चाहिँ यो पनि ठिक छ, यो पनि ठिक छ। यदि योभन्दा अरू चिज छ भने चाहिँ यही सेटअप गर्नु। त्यस्तै चाहिँ लोडको कन्फिगुरेसनमा जाँदैछौँ भनेपछि हामीले चाहिँ जहिले पनि चाहिँ यो लोडको कन्फिगुरेसनमा यो इनेबल गर्नुपर्छ। अनि यो कन्ट्याक्टरमा भयो, यो चाहिँ एलबी एलडीमा हुनु पऱ्यो। अनि डिस्कनेक्ट भोल्टेज 44 हुनु पऱ्यो, अनि रिकनेक्ट भोल्टेज 50 हुनु पऱ्यो। अरू केही चिज चलाउनु पर्दैन, अरू केही चिज चलाउनु पर्दैन। यो मेन्स इन्डिपेन्डेन्ट भन्ने चिज चाहिँ के हो भनेपछि सोलर साइडमा काम लाग्छ हैन, सोलर बाहेक अरूमा छैन। सोलर साइडमा छ भने चाहिँ एकचोटि मसँग सल्लाह गरेर मात्रै यसको बारेमा डिस्कस गरौँला। अहिले चाहिँ यो चाहिँ 44 गराउनु, यो 50 गराउनुहोस्, अनि यो चाहिँ वान कन्ट्र्याक्टर, यो चाहिँ इनेबल गर्न नबिर्सिनु है। अरू चाहिँ केही यसलाई इनेबल गर्नु भएन, अनि यो अरू केहीलाई पनि इनेबल गर्नु भएन है। अनि त्यसपछि यो चेन्जेस गरिसकेपछि सेभ गर्नु। त्यसपछि यो चाहिँ बिएलबिडीको लागि मतलब ब्याट्रीको कनेक्ट डिस्कनेक्ट, एलबिबिडीको लागि डिस्कनेक्ट भोल्टेज 43.20, रिकनेक्ट भोल्टेज 50 नै हुनु पर्यो। Delay after disconnect यतिकै राखिदिनु, अरू यतातिर केही चलाउनु पर्दैन। टेम्परेचर डिपेन्डेन्टमा टिक नलगाउनु, यो लगाउनु भयो भने टेम्परेचर ब्याट्रीको टेम्परेचर अनुसार ठ्याक्कै एलबिडी कट अफ हुन्छ है। कहिले कहिले त्यो समस्या पनि हुन्छ। यहाँ माथि चाहिँ मेन इम्पोर्टेन्ट है, माथि चाहिँ के छ भने तपाईँको number of bank भनेको त्यो पावर प्लान्टमा तपाईँले कतिवटा 48 भोल्ट सिस्टम बनाएर राख्नुभएको छ ब्याङ्कको है। नम्बर अफ ब्याङ्क मतलब तपाईँले 48 भोल्टको एक ब्याङ्क पनि कनेक्ट गर्नुभएको छ, अर्को 48 भोल्टको एक ब्याङ्क पनि कनेक्ट गर्नुभएको छ भनेपछि त्यसमा दुई ब्याङ्क हुनुभयो। अनि दुईवटा स्ट्रिङमा कनेक्ट गर्नुभयो भने दुई स्ट्रिङ हुनुभयो है। अनि त्यसपछि क्यापासिटी चाहिँ टोटल दुईटाको क्यापासिटी राख्नु पऱ्यो, पर स्ट्रिङ पर मोडुल है। अब तपाईँले नम्बर अफ ब्याङ्क 2 राख्नुभएको छ, डिस्क्रिप्सन राख्नुभयो। अब capacity per string per module, per string हाम्रो चाहिँ के छ भनेपछि 200 एच छ, 200 अनि 2 गरेपछि 400 एच। यो चाहिँ एउटा स्ट्रिङमा तपाईँले 200 एच राख्नुभयो, दुई ब्याङ्क कनेक्ट गर्दै हुनुहुन्छ है। भनेपछि एउटा स्ट्रिङमा जुन कनेक्ट गर्नुभयो भने 200 एच त्यो एच राख्ने, अर्को स्ट्रिङमा पनि 200 छ, त्यसले 200 इन्टु 2 गरेर टोटल क्यापासिटी आउँछ 400। तपाईँले त्यो पावर प्लान्टमा नि यदि कन्फिगरेसन मेरो ठिक छ कि छैन भनेपछि अब 150 एच छ भने 150 एच दुईवटा ब्याङ्क राख्नु भने 2 2, अनि तपाईँले क्यालकुलेट गरेर हेर्नु 150 इन्टु 2 300 एच हो मेरो ब्याङ्कमा भनेपछि ठिक छ, यसरी क्यालकुलेट गर्छ। त्यही भएर चाहिँ दुईवटा ब्याङ्क छ भने 2 2 गर्नु अनि एउटा ब्याङ्कको क्यापासिटी राख्ने पर स्ट्रिङ है। त्यसपछि ब्याट्रीको इन्स्टल डेट चाहिँ यो इम्पोर्टेन्ट है, अबदेखि राख्ने गरौँ है। ब्याट्री चेन्ज हुन साथ अल्छी मान्न भएन होइन, किनकि त्यसको आधारमा पनि ब्याट्रीको चेन्ज गर्ने प्लान बनाउन सकिन्छ। अनि यो टाइप चाहिँ इल्टेक स्ट्यान्डर्डै राखौँ है। अनि यो चाहिँ टेक्नोलोजी लिड एसिड, अर्को लिथियम सिथियम छ भने चेन्ज गर्नुहोस्, लिड एसिडमै राख्नुहोस्, किनकि हाम्रो ब्याट्रीको टेक्नोलोजी के हो, लिड एसिड टेक्नोलोजी। अनि यो सबै चेन्जेस गर्नुभएको छ भने सेभ गर्नु। यो एडभान्समा गएर अरू केही चलाउनु पर्दैन। यो भनेको धेरै टेक्निकल चिज हो। यो स्कोप एसओसी छ होइन, state of health, state of चार्जहरूको कुरा छ, यो चाहिँ प्यु कट भ्यालुहरूको कुरा छ होइन। यसलाई चलाउनु, किनकि यसले चाहिँ हाम्रो सबै चिजमा इम्प्याक्ट गर्छ। करेन्ट लिमिट, यो ब्याट्रीको करेन्ट लिमिट भनेपछि ब्याट्रीलाई कति पर्सेन्टले चार्ज गर्ने टोटल क्यापासिटीको भनेर हो। यो चाहिँ इनेबल हुनैपर्छ है, यो चाहिँ नगर्दा हुन्छ, स्ट्रिङको करेन्ट लिमिटेसन चाहिएन। अनि बत्ती आउँदा कति एम्पियरले चार्ज गर्ने, जेनेरेटर चल्दा कति एम्पियरले चार्ज गर्ने, मतलब हामीले अघि यो चाहिँ तपाईँको टोटल क्यापासिटी कति थियो ब्याट्रीको, अघि 200को दुईवटा ब्याङ्क भने टोटल क्यापासिटी 400 एच थियो होइन। त्यसपछि 400को 10% कति हो त्यो आफूले क्यालकुलेट गर्नु, अनि यहाँ 40 लेख्नुहोस्, यहाँ पनि 40 लेख्नुहोस्। यदि टोटल क्यापासिटी त्यो रेक्टिफायरमा 300 एच लागेछ भने 300 इन्टु 10% 30 एम्पियर, 30 एम्पियर, 200 लागेछ भने 20 एम्पियर, 20 एम्पियर, 150 टोटल क्यापासिटी मात्र लागेछ भने 15 15 एम्पियर, यसरी राख्नुहोस्। यसलाई रेक्टिफायर करेन्ट क्यापासिटी लिमिटेसनलाई टिक लाउनु पर्दैन। अनि यसपछि यहाँ सेभ गरिदिनुहोस्। टेम्परेचर कम्पेन्सेसन, यो टेम्परेचर कम्पेन्सेसन चाहिँ इनेबल गर्नु पर्यो है। अनि त्यसपछि मिनिमम कम्पेन्सेसन लेभल यति नै हुनु पर्यो, म्याक्सिमम यति हुनु पर्यो, रिफरेन्स टेम्परेचर 27 डिग्रीमा 3.33 गरेर चाहिँ सेभ गर्नु। यसले चाहिँ हामीलाई ब्याट्रीको चार्जिङ गर्दा चाहिँ भोल्टेज एडजस्ट गर्छ टेम्परेचर अनुसार। यसमा सिमेट्रीमा केही गर्नु पर्दैन, यो टिक पनि लाउनु परेन, यसरी नै छोडिदिनु। बुस्टमा अब हाम्रो यो 56.40 नै हुनु पर्यो, 2.35 नै हुनु पर्यो। अघि फर्स्टमा सेट गरेको हुनाले यहाँ सेट गर्नु परेन, आफै आफै यदि भएको छैन भने बस्नुहोस्।
अनि करेन्ट थ्रेसहोल्ड भनेको तपाईँको टोटल ब्याट्री क्यापेसिटी कति थियो अघि? 400 AH, 400 AH थियो टोटल ब्याट्री क्यापेसिटी। अघि 400 एएचको 5% यहाँ राख्नुहोस्। कति हो 400 एएचको 5% भनेको? तपाईँको 20 एम्पियर, 20 एम्पियर। सबै ब्याट्री यदि तपाईँको 300 छ भने 300को 5% राख्नुहोस् है। यस 300को 5% पछि मतलब अब तपाईँको ब्याट्री 400 एएचको छ, मैले यहाँ 20 राखेको छु भनेपछि त्यो चाहिँ फर्स्टमा चार्ज हुन्छ, 40 एम्पियरले चार्ज भइरहेको छ। 40देखि चार्ज हुँदा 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 ऊ 20मा पुग्छ। 20 पछि 19 हुनासाथ ऊ बुस्टबाट फ्लोटमा जान्छ है। अनि यो चाहिँ इनेबल गरिदिनुहोस्। अनि फलोअप भोल्टेज यिनीहरू चाहिँ केही यो इनेबल गर्नु पर्दैन, यो अरू केही चलाउनु पर्दैन। म्याक्सिमम् ड्युरेसन 120 मिनटै हुनु है, त्योभन्दा बढी राख्न मिल्दैन। अनि त्यसपछि यसलाई टेम्परेचर कम्पेन्सेसन इनेबल नगर्नु अनि सेभ गरिदिनुहोस् है। यो बुस्टमा, अटोमेटिक बुस्टमा जानु, अटोमेटिक बुस्टमा यो इनेबल गर्नुहोस् है। अस्ति नै मैले एकचोटि चाहिँ अटोमेटिक नगर्नु इनेबल भनेपछि अब चाहिँ गर्दा हुन्छ। इनेबल गर्नुहोस्। म्याक्सिमम् ड्युरेसन 120 मिनटै हुनु पऱ्यो, 100 हुनु पऱ्यो। यो डिस्चार्ज थ्रेसहोल्ड भनेको तपाईँको 400 एएचको ब्याट्री छ भने यसमा 50% रिड्युस गरेर राख्नुहोस्। 400 छ भने 200, 300 छ भने 150, 200 छ भने 100, 100 छ भने 50, यस 50% रिड्युस गरेर टोटल क्यापेसिटी राख्नु। किनकि उसले 200 एएच डिस्चार्ज थ्रेसहोल्डमा चाहिँ इन भोल्टेज थ्रेसहोल्ड यो चाहिँ इनेबल गरिदिनु 46 भोल्टेज। अटोमेटिक बुस्ट कतिखेर ट्रिगर गर्ने हो, यो चाहिँ भोल्टेजमा इनेबल सेभ गरिदिनुहोस्। इन्टरभल बुस्ट यसमा इनेबल नगर्नु, छोडिदिनु। इक्वलाइज बुस्ट चाहिँ हामीले इनेबल गर्छौँ। यो चाहिँ 2.3500 राख्नु, अघिको जस्तै यो यसलाई चाहिँ इनेबल नगर्नुहोस्, किनकि यसमा के हुन्छ, इक्वलाइज भनेको हामीले एउटा सर्टेन ड्युरेसन पछि चार्ज गर्नु होइन, त्यतिखेर ब्याट्री फुल्ली चार्ज भइरहेको हुन्छ, जिरो हुन्छ तपाईँले यो। अनि त्यसपछि यो इक्वलाइज चार्जमा जान्छ, अनि यहाँको थ्रेसहोल्ड करेन्ट चाहिँ हामीले 20 राखेको छौँ भने एकैछिन 1 मिनट चार्ज गरेर निस्किन्छ। यसलाई चाहिँ इनेबल गर्नु पर्छ। यो चाहिँ 56.40 हुनु पऱ्यो, यो चाहिँ don't enable, अनि यसमा इनेबल गर्नु पर्दैन है। यता यहाँ जे छ त्यही गर्नुहोस्। म्याक्सिमम् ड्युरेसन 120 मिनटै हुनु पऱ्यो, 2 घन्टा हुनु पऱ्यो। इन्टरभल इनेबल गर्नु पऱ्यो, इन्टरभल इक्वलाइज यो 120 हुनु पऱ्यो। यो डेट चाहिँ अब 2025को जति राखे पनि हुन्छ। अस्ति नै एक लट हामीले गरेको हुनाले यो अटोमेटिक भइरहेको होला होइन, छैन भने चाहिँ यो राख्नु पऱ्यो। पुरानो आजको डेटभन्दा पुरानो डेट कुनै छ भने त्यसलाई चेन्जेस गर्नुहोस् है। अनि इन्टरभल पिरियड 90 डेजै हुनु पऱ्यो। अब टाइम चाहिँ जे होस् यहाँ रातिको टाइम नराख्नु है, जहिले पनि राख्दा चाहिँ बिहानको अफिस आवरको टाइम राख्नुहोस्। बाइचान्स होइन केही समस्या पऱ्यो भने हेर्नुहुन्छ। अनि यसमा चाहिँ कन्फ्युजन छैन होइन, यो चाहिँ अनि यसरी गरेर अनि सेभ गरिदिनुहोस्। टेम्परेचर मोनिटर यसलाई चलाउनु पर्दैन, डिओडी लाइफ साइकल यसलाई चलाउनु पर्दैन। टेस्ट, ब्याट्री टेस्ट यहाँ चाहिँ सिम्प्लिफाइड छ होइन। अब ब्याट्री टेस्ट कति गर्ने, 600 मिनट, यो सेटिङ चाहिँ एउटा गरिराखौँ है। 600 मिनट, 600 मिनट भनेको कति घन्टा हो? 10 घन्टा हो। हामीले ब्याट्री टेस्ट 10 घन्टा गर्नु छ भने 10 घन्टा, होइन 8 घन्टा गर्छु 9 घन्टा गर्छु भने त्यसै अनुसार मिनट राख्नुहोस् है। म्याक्सिमम् डिस्चार्ज, अब चाहिँ यसको लागि तपाईँले चाहिँ आफ्नो म्याक्सिमम् डिस्चार्ज कति गर्ने, तपाईँको यो 400 एचको ब्याट्री लागेको छ होइन यो सिस्टममा अहिले, अनि 400 एचको ब्याट्री लागेको छ भने तपाईँले म्याक्सिमम् डिस्चार्ज कतिसम्म गर्नुहुन्छ, 50%सम्म गर्नुहुन्छ, 60%सम्म गर्नुहुन्छ, 50%सम्म गर्नुहुन्छ भने यहाँ 400को 50% 200 राख्नुहोस्। होइन म 60%सम्म गर्छु भने चाहिँ 400 होइन 60 60 40 240 एचसम्म डिस्चार्ज, म्याक्सिमम् डिस्चार्ज है। गार्ड टाइम यो भनेको कति मिनट गार्ड टाइम, यो गार्ड टाइम हो, यसलाई इनेबल गर्नु पर्दैन। यो चाहिँ इनेबल गर्नु पऱ्यो, यसरी टिक, यो चाहिँ इनेबल गर्नु पऱ्यो, यसरी टिक लाउने। अटोमेटिक टेस्ट इनेबल नगर्नु है। टेस्ट स्टार्ट डिले कति मिनटले टेस्टको स्टार्ट डिले गर्ने 1 मिनट राखिदिइराख्नुहोस् अहिले। यो कन्सटेन्ट करेन्टलाई इनेबल गर्नु। यदि तपाईँले यो अब तपाईँलाई टेस्ट अटोमेटिक टेस्ट गर्न छ भने चाहिँ इनेबल गर्दा है, तर यो चाहिँ इनेबल नगर्नु। यो यति यो सिम्पली टेस्ट गर्नुहोस्। यो चाहिँ इन भोल्टेज पनि सेटिङ गर्नुपर्छ। इन भोल्टेज 47 भोल्टको डिभाइड बाई 24 गरेर 1.95 भोल्टेज सेट गर्नु। 47 भोल्टेजसम्म हामी डिस्चार्ज गर्छौँ नि त। 1.95 सेट गर्नुहोस्। म्याक्सिमम् ड्युरेसन 10 घन्टा गर्नुहोस् भने 10 घन्टा मिनट 600 मिनट राख्नुहोस्, 9 घन्टा गर्नुहोस् भने 540 मिनट राख्नुहोस्, आफ्नो अनुसार गर्नु। तर अहिले चाहिँ हामीले सबैले एउटै गर्ने छ भने 8 घन्टासम्मको गरौँ न, 6 हजार 40, 480 मिनटमा ल सबैले एउटै गरौँ। यो चाहिँ 1.95, यो 480। डिस्चार्ज चाहिँ अब सबैको एउटै हुँदैन, यो ब्याट्रीको अनुसार हुन्छ। टोटल क्यापासिटीको 60%ले डिस्चार्ज गर्नु, म्याक्सिमम् डिस्चार्ज है, 60%ले डिस्चार्ज गरेर राख्नु। मतलब 400 एचलाई मैले 240 एच जति डिस्चार्ज भएपछि ब्याट्री टेस्ट स्टप गर भन्नु। यो चाहिँ 480 मिनटपछि ब्याट्री टेस्ट स्टप गरौँ। यो गार्ड टाइम इनेबल गरेको छैन, यसको लागि केही गर्नु पर्दैन। यो इनेबल नगरौँ, नत्र यो अटोमेटिक टेस्ट गरिरहेको हुन्छ एउटा है। टेस्ट स्टार्ट डिले 1 मिनट राखौँ, यसलाई केही पनि नगरौँ, यसमा केही कन्फ्युजन छैन। यहाँ जे देखेको छ त्यही चिज सेट गर्नुहोस् अनि सेभ गर्नु। त्यसपछि अब इन्टरभल टेस्ट हो, यो चाहिँ हामीले गर्न सकिन्छ, तर यो चाहिँ इनेबल गर्नुभयो भने इन्टरभल टेस्ट,
अलिकति बुझाइदिनुहोस् न, इन्टरभल टेस्ट भनेको के हो भनेर।
इन्टरभल टेस्ट भनेको तपाईँको चाहिँ ब्याट्री टेस्ट जुन छ नि, अघि बुस्ट चार्ज कुन टाइममा गर्ने भनेर पहिल्यै सेट गरिन्छ नि आफूले प्री प्लान, त्यस्तोको लागि हो। अब इन्टरभल टेस्ट पनि त्यस्तै हो। ब्याट्री टेस्ट चाहिँ मैले प्लानै गरेर भोलि मेरो ब्याट्री टेस्ट गर्नु छ, मैले यसलाई इनेबल गरेर यहाँ चाहिँ ल सपोज यसमा चाहिँ 10 बजे मैले ब्याट्री टेस्ट गर्छु भोलि, ए यो 10 तारिक हो, भोलि कति यहाँ कति छ, यो 7, यहाँ 14 तारिक है। अब मैले 10 बजेतिर मैले आफ्नो ब्याट्री टेस्ट सुरु गर्छु। अनि यो चाहिँ कति कति दिनमा ब्याट्री टेस्ट गर्ने भने चाहिँ 1 6-6 महिनामा गर भनेर इन्टरभल पिरियड कहिले राख्ने, 6-6 महिनामा है। यो गरेर हामीले चाहिँ सेट गरिदियो भने यसले 2025 7/14 गएर चाहिँ 10 बजे चाहिँ उसले आफ्नो ब्याट्री टेस्ट चाहिँ स्टार्ट गर्छ 10 बजे। अनि अर्को ब्याट्री टेस्ट चाहिँ यो 7/14 को 180 दिनपछि गर्छ इन्टरभल टेस्ट आफै है। तर यसलाई इनेबल नगरौँ। तपाईँलाई जुन बेलामा ब्याट्री टेस्ट गर्नु त्यो बेलामा मात्र गरौँ। यसको के इम्प्याक्ट हुन्छ भने चाहिँ यसले आफै ब्याट्री टेस्ट गर्छ त्यो होइन। अब कुनै दिन हामीले ब्याट्री टेस्ट फुल्ली गर्यो, यसले 8 घन्टासम्म ब्याट्री टेस्ट गरिदियो है, त्यसपछि चाहिँ ठ्याक्कै बत्ती गइदियो। अनि त्यसपछि हामीले चाहिँ ओहो यसले ब्याकअप दिएन भरे 10 घन्टाको ब्याकअप हुन्छ, यसले 1 घन्टामा ब्याकअप दिएन भनेर ब्याट्री नै चेन्ज गर्ने स्थिति पनि कन्सेप्ट हुनसक्छ। त्यही भएर यो चाहिँ सेट गर्नुहोस् होइन, तर बुझिराख्नुहोस्, तर इनेबल नगर्नुहोस्। तपाईँलाई जुन दिन भोलिपल्ट ब्याट्री टेस्ट छ भने इनेबल गरेर यहाँ स्टार्ट गरेर त्यहाँ चाहिँ टेक्निसियनहरूलाई सेलको भोल्टेज मात्र नपुगे पनि हुन्छ, या तपाईँले ब्याट्री टेस्ट गर्नुहोस् 8 घन्टासम्म राम्रो इनपुट आहा भने त्यहाँ गएर टेक्निसियनलाई किन खर्च गर्नु पऱ्यो सेलको भोल्टेजमा। यहाँदेखि 8 घन्टा गर्नुहोस्, 8 घन्टासम्म राम्रो भोल्टेज दिन्छ भने त्यहाँ टेक्निसियनलाई पठाउनु परेन है। यदि राम्रो भोल्टेज दिएन भनेपछि अर्कोचोटि चाहिँ टेक्निसियन पठाएर कुन सेलमा कमजोरी छ त्यो हेर्न सकिन्छ। यसरी हामीले फिल्डको रिसोर्सलाई पनि युटिलाइज गर्न सकिन्छ। यसलाई सेट चाहिँ गर्नुहोस् यसरी आफ्नो डेट अनुसार, तर इनेबल अहिले चाहिँ नगर्नु, यसरी अनि सेभ गर्नु। यसलाई चाहिँ यो टेस्टकै लागि हो, यो यसलाई इनेबल गर्नु परेन है। यसलाई केही चेन्जेस गर्नु पर्दैन। कन्ट्रोल सिस्टममा केही छ भने यसो सर हेरौँ है। डेटा लगमा चाहिँ हाम्रो यहाँ के छ भनेपछि Normal log interval 1 minute, 1 minute चाहिँ
1 मिनट 30को आउँछ डिफल्ट।
30को आउँछ होइन डिफल्टमा, 1 मिनट गर्नु होला। Critical log interval, number of log, यो यहाँ जे छ त्यही राखिदिनु होला। टास्क छैन। फ्रन्ट पेज, यो फ्रन्ट पेजमा यो चाहिँ भनेको हामीले यहाँ के के देखाउने भन्ने चिज हो होइन। यो चाहिँ त्यो फ्रन्ट पेजमा के के ल्याउने, हामीलाई ल्याउनु पर्ने चिज त छँदैछ, अझै यहाँ तिनवटा अरू पनि ल्याउन सकिन्छ यदि तपाईँहरूले गर्नु छ भने। हामीले ल एउटै फलो गरौँ न त। ब्याट्री भोल्टेज चाहियो हामीलाई, ब्याट्री करेन्ट चाहियो, यो चाहिएन, यो केलाई चाहियो हामीलाई, यो त पठाइदिनुहोस्। लोड करेन्ट चाहियो होइन, battery remaining capacity, battery total current, battery temperature. अरू केही इन्फर्मेटिभ चिजभित्र नछिरिकन हेर्न छ भने तपाईँले यो पनि राख्न सकिन्छ नि त। मेन्स भोल्ट 1, हाम्रो कति एसी भोल्टेज छ एकैछिन है, सेभ गरेन।
हुन्छ।
यो सबै भयो। यहाँनिर मैले
यो पनि भएन क्या,
ए सेभै गरेँ होइन, भयो होइन,
हेर्न मिल्दो रहेछ।
मिल्छ, यो यति जति चाहिँ मिल्छ। अब मैले सेभ गरेँ है। अब चाहिँ तपाईँको 175 भोल्टेज एसी आइगयो। अब हामीले यताउता क्लिक गर्न परेन नि होइन। यो पनि गराउन सकिन्छ है। फ्रन्ट पेजमा ब्याट्री भोल्टेज देखाऊँ, करेन्ट देखाऊँ, यो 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 छ, अरू इम्पोर्टेन्ट केही छ
यसरी।
यसपछि त्यहीँ देखिन्छ।
डिसी लोड त छ।
पावरमा नि भनेपछि अब मेरो 592 वाट खाइरहेको छ। त यहाँ पनि देखाउँछ मेन्स भोल्टेज, ए यहाँ भएकै चिजहरू देखाउँछ है। अब सजिलो भयो नि धेरै इन्फर्मेसन। ओके, यसरी यो हामीले यति चाहिँ राखौँ है, यदि टाइम छ भने। यो चाहिँ टाइम डेट टाइम चाहिँ मिलाउनु, जहिले पनि यो लगइन गरेपछि मिलाइदियो भने हुन्छ। यो सर्टेन टाइमपछि आफै त्यो ऊ हुँदो जाँदो रहेछ। अर्को चाहिँ लाइसेन्स के चाहिँ अलार्म कन्फिगुरेसन। अलार्म कन्फिगुरेसनमा तपाईँको सिङ्गल फेज छ भने यो र भोल्टेज 1 चाहिँ इनेबल गर्नु, अरू चाहिँ डिसेबल गर्नुहोस्। Single phase. Three phase set गर्नु छ गर्नुभएको भने तिनटै इनेबल गर्नुहोस्। रेक्टिफायरमा रेक्टिफायर करेन्ट इनेबल गर्नु, रेक्टिफायर इरर इनेबल गर्नु, rectifier temperature, rectifier low mains, यो सबै चिजलाई पर्दैन। रेक्टिफायर क्यापासिटी 1 2 3 4वटा लोड करेन्ट, यसमा केही गर्नु पर्दैन। ब्याट्रीमा ब्याट्री भोल्टेजको गर्नुहोस् होइन, ब्याट्री टेम्परेचरको गर्नुहोस्, LBBD battery cut off, contactor cut off हुँदाको गर्नु, ब्याट्री क्वालिटी भने ब्याट्री टेस्ट गरेर यदि राम्ररी ब्याट्री टेस्ट भएन, क्वालिटी डिग्रेड छ भने यो चाहिँ आउँछ, यसलाई पनि इनेबल गर्नुहुन्छ। अर्को चाहिँ तलतिर गएर ब्याट्री ब्याङ्क वान, ब्याट्री ब्याङ्क वानमा चाहिँ अब battery fuse, battery temperature, battery bank वानको टेम्परेचर कलमहरू छ, करेन्ट ब्याट्री यो चाहिँ ब्याट्री, यो चाहिँ ब्याट्री फ्युज चाहिँ गर्नुहोस्, यति दुईवटा गर्नु है। फेरि एकचोटि रिभिजन गरौँ है। ब्याट्री भोल्टेज हामीलाई चाहिन्छ, टेम्परेचर चाहियो, एलभिडी चाहियो, ब्याट्री क्वालिटी राख्दा हुन्छ। ठिक छ, यति गरेर सेभ गर्नु। कन्ट्रोल सिस्टममा ठिक छ, यसमा केही गर्नु पर्दैन। इनपुट्समा यो एसी एसपिडी इनेबल राख्नुभएको छ भने नि यसलाई इनेबल गर्नु छ भने है, एसी एसपिडी छ भने चाहिँ यसलाई चाहिँ इनेबल गर्नुहोस्। आउटपुट केही पनि गर्नु पर्दैन, किनकि हामीले ड्राई कन्ट्याक्ट अलार्म कतै पनि पठाइरहेको छैन, त्यही भएर यसलाई केही पनि चलाउनु पर्दैन। यसमा अलार्म किन आयो भनेपछि हाम्रो एसपिडी या त्यहाँ छैन या फल्टी भएको छ, त्यही भएर यो अलार्म है, अलार्महरूलाई म्यानेज गर्ने। यो चाहिँ हाम्रो अलार्मको सेटिङ। लग हेर्ने तरिकाहरू सबैलाई आउँछ होला, लगहरू चाहिँ डाउनलोड गर्नुहुन्छ, यसमा मैले भनिराख्नु पर्दैन। अर्को भनेको command reset number of modules। कहिले कहिले चाहिँ रेक्टिफायर मोडुल तपाईँहरूले त्यो फल्टी भएपछि निकालेर ल्याउनुहुन्छ, पछि चाहिँ ऊ गर्न कन्फिगर गर्नु बिर्से भए यसलाई एप्लाई गरिदिनु भने आफै कन्फिगर गर्छ उसले। तिनवटा छ भने तिनवटा, चारवटा छ भने चारवटा है। यो भनेको चाहिँ रिबुट सिस्टम भनेको चाहिँ कन्ट्रोलरलाई रिबुट गर्ने। यो चाहिँ दुईवटा पावर प्लान्ट त्यहाँ साइडमा छ भने मात्र गर्नु होला कहिले कहिले, तर सिङ्गल पावर प्लान्ट छ भने एकजना मान्छे पहिले होस् यो गर्नु। यो चाहिँ रिबुट गर्नलाई कहिले कहिले कन्ट्रोलरलाई रिसेट गर्न छ, मतलब रिसेट भनेको चाहिँ अफ गरेर अन गर्नु छ भने यो कन्ट्रोलर मात्र अफ र अन हुन्छ है। यो चलाउनु भएन, यो चलाउनु भएन, अरू चाहिँ सिस्टम भोल्टेज 48 भोल्टै हो। यो ब्याट्री टेस्ट भनेको तपाईँले अब त्यहाँदेखि गर्दिनँ, मलाई इन्टरभल पनि चाहिएन, यहाँदेखि पनि त्यो अघिको सेटिङहरू जुन ब्याट्रीको सेटिङ थियो नि, यो सेटिङ अघि ब्याट्रीको यो टेस्ट भन्नेमा यो सेटिङ हामीले त पहिल्यै राखेछौँ होइन। त्यसको आधारमा अब कमान्ड गएर तपाईँले चाहिँ ब्याट्रीमा गएर ब्याट्री टेस्ट स्टार्ट गरिदिनु भने एप्लाई गर्नु भने स्टार्ट हुन्छ, अनि स्टप तपाईँले फेरि गर्नु पर्छ। ब्याट्री टेस्ट चाहिँ बत्ती गयो, रेक्टिफायर मोडुलमा अलार्म आयो, ब्याट्रीमा अलार्म आयो भने आफै क्यान्सल हुन्छ है। त्यो चाहिँ अब बुस्ट गर, अब कहिले कहिले नयाँ ब्याट्री जोइन गरिन्छ नि, धेरै दिन राखेको ब्याट्री, यसलाई बुस्ट गरेर बल्ल राख्नुपर्छ। बुस्ट गर्न छ भने तपाईँ अफिसतिर हुनुहुन्छ भने एप्लाई गरिदिने, 2 3 4 कति घन्टा बुस्ट गर्ने हो, बुस्ट गरेर स्टप गर्ने, अनि त्यसपछि अपरेसनमा ल्याउने, इक्वलाइज गरे पनि भयो है। यसरी चाहिँ यो म्यानुअली चाहिँ हामीले यहाँदेखि गर्न सकिन्छ। आउटपुट टेस्ट गर्नु परेन, भर्चुअल इनपुट गर्नु परेन, सफ्टवेयर अपग्रेड, यो सफ्टवेयर अपग्रेड गर्नलाई चाहिँ हामीलाई अपग्रेड गर्नु चाहिन्छ होइन, सफ्टवेयर त्यो छैन हामीसँग। कन्फिगरेसन फाइल भनेको तपाईँहरूले यदि यो साइटको कन्फिगरेसन सेम अरू साइटमा हुन्छ भने तपाईँहरूले चाहिँ सेभ कन्फिगरेसन फाइल भनेर यसरी रिडिङ फाइल्स, तपाईँले यो पावर सिस्टममा जे कन्फिगरेसन गर्नुभयो ठ्याक्कै डुप्लिकेट चाहिँ अर्कोमा चाहिँ सिधै अपलोड गर्दा भए पनि पुग्छ यो कन्फिगरेसन फाइलको थ्रु। अहिले तपाईँहरूलाई यसरी कन्फिगरेसन फाइल आउँछ है। अहिले चाहिँ अनि यही लोड कन्फिगरेसन फाइलमा यो चाहिँ नि चुज फाइल गरेर मैले यदि त्यो डाउनलोड भएको कहाँ गयो, केमा डाउनलोड भयो,
अल फाइल गर्ने त्यो फाइल नेम फाइल।
ए फाइल नेममा अल फाइल गरेर हेर्दा यो आउँछ। यदि मैले यो टिक गरेर ओपन गरेर यहाँ अपलोड गरिदिए बाद अर्को साइडमा पनि सेम कन्फिगुरेसनहरू हुन्छ। तपाईँलाई धेरै रिपिटेटिभ काम गर्नु पर्दैन। जस्तो कि यो कहाँ काम लाग्छ भनेपछि तपाईँको सेम ब्याट्री क्यापेसिटीहरू छ, त्यो काम लाग्छ। त्यहाँ अपलोड गरिदिनु भने सबै चिज एउटामा गरेर सबैमा सेम गर्न सक्नुहुन्छ, टाइम कन्ज्युम्सन कम हुन्छ। तर त्यसको ड्रब्याक भनेको के हो, तपाईँको यो सिस्टम इन्फर्मेसन चाहिँ फेरि यसैको कपी हुन जान्छ होइन। त्यही भएर एउटैको यो चाहिँ चेन्ज गर्नुपर्छ फेरि हरेक साइडमा है। त्यो हो, यो चाहिँ जानिराखे राम्रो। अहिले तुरुन्तलाई यिनीहरूलाई चलाउनु पर्दैन यो उसलाई होइन, यो कन्फिगुरेसन फाइललाई तुरन्त अहिले चलाउनु पर्दैन। मैले खालि एउटा चाहिँ अहिले जानिराखे पछि पछि कन्फिगुरेसन कहीँ बिग्रियो फेरि उ गर्नु पऱ्यो भने चाहिँ हेल्पफुल हुन्छ है। अरू चाहिँ यो चाहिँ सफ्टवेयर अपग्रेड गर्नलाई चाहिँ हामीलाई सफ्टवेयरै चाहिन्छ, यो चाहिँ अहिले हामीसँग छैन। अनि तपाईँको एउटा लग हेर्न सक्नुहुन्छ, ब्याट्री टेस्टको गर्नुभयो भने ब्याट्री टेस्टको लग चाहिँ ब्याट्री टेस्ट भन्नेमा गएर चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ लग बस्छ, स्टार्ट कहिले भयो, कति ड्युरेसनलाई भयो होइन। यो चाहिँ अनि के कारणले ब्याट्री टेस्ट क्यान्सल भयो, यसमा के भनेको छ भने अलार्मको कारणले क्यान्सल भयो भनेपछि तपाईँको ब्याट्री टेस्ट फुल्ली भएन किनकि अलार्म आएर गयो, इन्ड भयो। या अरू हाम्रो इन्डको कन्डिसनले गर्यो भने यस्तो अलार्मले क्यान्सल गर्यो यस्तो चाहिँ भन्दैन है। यहाँ चाहिँ अनि टेस्ट रिजल्ट चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ क्लिक गरेर चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ टेस्ट नगरेको भएर भएन, टेस्ट रिजल्ट चाहिँ हेर्न सकिन्छ। अनि त्यसमा चाहिँ डिफ्रेन्ट ब्याट्री टेस्टको रिजल्टहरू देखाउँछ ग्राफमा। अनि तपाईँलाई यहाँदेखि पनि थाहा हुन्छ कि मेरो टेस्ट ड्युरेसन 8 घन्टा गर्दा पनि मेरो डिस्चार्ज यति भयो, इन भोल्टेज यति छ, यो चाहिँ क्वालिटी चाहिँ राम्रो छ भनेर यो चाहिँ ब्याट्री टेस्टको लग हेर्दा। अर्को इल्टेकको सफ्टवेयरमा पनि सेम चिज हाल्ने हो होइन, त्यसको खालि एउटा फिचर्स मात्र फरक छ, अरू त त्यस्तो समस्या होइन। यहाँ जे छ त्यहाँ पनि त्यही गर्नुपर्छ है। ल, thank you everyone.